एउटा रमाइलो प्रश्न छ, सुन्दर प्रश्न आएको छ। मरेपछि स्वर्ग गइन्छ कि नर्क गइन्छ, अहिले कसरी थाहा पाउने? सुन्दर प्रश्न छ। अब मरेपछि कहाँ गइन्छ गइन्छ, अब अहिले स्वर्ग गइन्छ भनौँला, नर्क गइला के थाहा। त्यही पनि धर्म गरे कति गरेको छ, धर्म अनुसार स्वर्ग पाइन्छ रे, अनि धर्म सिद्धिएपछि फेरि नर्क जानुपर्छ रे। दुइटै कुरा गरेको छ नि, पाप पनि गरेको छ, धर्म पनि गरेको छ, त्यसकारण दुवैतिर भोग्न पाइन्छ रे भनिन्छ। अब के गरिन्छ थाहा छैन। फेरि अहिले थाहा पाउनु पर्यो, म नर्क जान्छु कि स्वर्ग जान्छु। अब कसरी थाहा पाउने? जटिल प्रश्न छ, तर थाहा पाउन सकिन्छ। म कहाँ जान्छु प्रष्टसँग थाहा पाउन सकिन्छ। म भनेको मेरो चेतना, मेरो चेतना भनेको मेरो थाहा पाउने क्षमता। अहिले मेरो थाहा पाउने क्षमता कहाँ जान्छ, म त्यहीँ जान्छु। मेरो होस कहाँ जान्छ, मेरो बोध कहाँ जान्छ, हेर्न सकिन्छ। अहिले जता जाने बानी लागेको छ त्यतै जान्छ। पूर्व गएर मेरो चेतना पूर्व जान्छ भने पश्चिमको अनुभव त गर्न सकिन्न। जहाँ गइन्छ त्यहीँको दृश्य देखिन्छ, त्यहीँको वातावरणको अनुभव हुन्छ। त्यहाँ जस्तो छ त्यही अनुभव हुने हो, त्यही कुरा भोग्ने हो। हामी तराई गएर हिमालको चिसो भोग्न सक्दैनौँ, हिमालमा गएर तराईको न्यानोपन भोग्न पनि सक्दैनौँ। जहाँ गयो त्यही नै भोग्ने हो। जहाँ हामी जान्छौँ त्यहाँ त्यही कुरा भोग्छौँ। हामी जान्छौँ भनेको के हो? म जान्छु भनेको के हो? अहिले हामीसँग शरीर छ, त्यसकारण शरीरलाई हिँडाइराखेका छौँ र शरीर जहाँ गयो त्यहाँको अनुभव हुन्छ भन्छौँ। शरीर नभए नि, शरीर नभए के जान्छ? शरीर नहुँदाखेरि हाम्रो थाहा पाउने क्षमता जान्छ, जुन म हुँ। थाहा पाउन्जेलसम्म म हुँ, जे थाहा पाउन छोडेँ भने म छैन। थाहा पाउन्जेलसम्म जिउँदो छु, थाहा पाउन छोडेँ भने मृत्यु भयो। थाहा पाउने क्षमता यो शरीरमा छ भने मेरो शरीर जिउँदो छ। जब मेरो शरीरले सबै कुरा थाहा पाउन छोड्यो भने शरीर मृत भयो। जुन हिस्साले, जुन शरीरको जुन अङ्गले थाहा पाउँछ त्यो अङ्ग जिउँदो छ, जुन अङ्गले थाहा पाउँदैन त्यो अङ्ग मर्यो। थाहा पाउनु नै जीवन हो। यो थाहा पाउने क्षमता कहाँ जान्छ हेर्नुपर्छ। चुपचाप बसेर हेरौँ, शान्त हौँ एकछिन। शान्त भएपछि हाम्रो चेतना त जान्छ कहीँ, चुपो लागेर जहाँ बसेको छु त्यहाँ बस्दैन, स्थिर भएर बस्न जाने छैन। चेतनालाई हाम्रो इच्छाहरूले अथवा हाम्रो मनले ड्राइभ गरिराखेका हुन्छ, उसले लिएर दौडिन्छ। हाम्रो मन जता गयो हाम्रो थाहा पाउने क्षमता सँगसँगै जान्छ। चुपचाप बसेको बेलामा हाम्रो मन कहाँ जान्छ त्यो निरीक्षण गरौँला। चुपचाप बस्नुभयो, शान्त भएर बस्नुभयो, मनमा विचारहरू आए, कस्ता आए, कस्तो प्रकारको विचार आयो हेरौँ। शान्तसँग कोही मानिस नभएको बेलामा एक्लै एकान्तमा बस्दाखेरि मेरो चित्त जुन क्षेत्रमा जान्छ, मेरो मृत्यु पछाडि म जाने ठाउँ त्यही हो। एउटा क्षेत्रमा चित्त जान्छ, म अर्को क्षेत्रमा जान्न।
चुपचाप शान्तसँग बस्दाखेरि कस्तो विचार आउँछ, मेरो चित्त कुन क्षेत्रमा जान्छ? नराम्रा विचारहरू आउँछन्, राम्रा विचारहरू आउँछन्, खोजौँ ल। नराम्रा विचारहरू अहिले आउँछन् भने मरेपछि म जाने ठाउँ त्यही हो, किनभने मृत्युको अवस्थामा पनि म शान्त हुन्छु, कोही हुँदैन, एक्लो हुन्छु, एक्लो। यो एक्लै भएको बेलामा सधैँ मेरो चित्त जहाँ जाने बानी लागेको छ त्यहीँ जान्छ। चुपचाप शान्तसँग बस्दाखेरि आनन्दको अनुभव हुन्छ, स्वर्गीय अनुभव हुन्छ। स्वर्गीय भने के? आनन्दको अनुभव, राम्रा राम्रा कुराहरूको याद, जुन दृश्य हेर्दाखेरि आफूलाई आनन्द आउँछ, मन गदगद हुन्छ, त्यस्ता दृश्यहरू आफै आउँछ कि आउँदैन? फेरि जानी जानिकन होइन, मेरो चेतन मनबाट यदि त्यस्ता दृश्यहरूको कल्पना गरेको छु भने त्यो त अहिलेको मेरो कल्पना हो, किनभने त्यो बेलामा मृत्युको घडीमा कल्पना गर्ने सामर्थ्य हामीसँग हुँदैन। सधैँ चेतना जता बग्ने गरेको थियो त्यतै बग्छ। त्यसैले अहिले त्यसको परीक्षण गर्न सकिन्छ। शान्तसँग बस्ने, 5-7 मिनट 10 मिनट बसेपछि आफै एउटा तरङ्ग आउँछ, कता कता जान्छ जान्छ मन, थाहै नपाइकन मन जुन दिशामा जान्छ हाम्रो मृत्यु पछाडि जाने दिशा त्यही नै हो। यदि स्वर्गमा गयो भनेको राम्रा राम्रा कुराहरू सम्झ्यो मनले, त्यसै मन प्रफुल्ल हुने प्रकारका विचारहरू आए, त्यस्तै दृश्यहरू कल्पनाहरू आए, बस हामी स्वर्गमै जान्छौँ अथवा त्यही दिशामा जान्छौँ। चुपचाप बस्ने बित्तिकै नकारात्मक विचारहरू आए, नराम्रा कुरा मनमा खेल्न थाले, नराम्रो नराम्रो दृश्यहरू देखिन थाल्यो, चित्त अशान्तितिरै गयो भने हामी त्यही दिशामा जान्छौँ, त्यसैलाई नर्क भनिन्छ। त्यसैले हाम्रो चित्त कहाँ जान्छ हेरौँ, त्यही हाम्रो गन्तव्य हो। चुपचाप बस्दाखेरि मेरो मन जहाँ जान्छ त्यही नै स्वर्ग या नर्क हाम्रो हो। हाम्रो राम्रो ठाउँमा गयो स्वर्ग गयो, नराम्रो ठाउँमा गयो नर्क गयो। अब यो कसरी जान्छ भने हामीले जीवनमा जे गर्यौँ हाम्रो कर्मले बाटो देखाउँदो रहेछ कि जीवनमा जस्ता जस्ता कर्महरू गरेका छ, जस्तो इच्छा गरेका छ, हाम्रो चेतना त्यतै जान्छ। कर्म अनि विचार, विचार नभइकन कर्म हुँदैन। त्यसकारणले हामीले कस्तो विचार गर्ने गरेका छौँ, कस्ता इच्छाहरू मनमा उत्पन्न गर्ने गरेका छौँ। चुपो लागेर बसेपछि कस्तो इच्छा आउँछ मनमा, जस्तो जस्तो इच्छा हामीले गर्ने गरेका छौँ, जस्तो इच्छा अनुसारको कर्म गर्ने गरेका छ, अभ्यास त्यही नै हुन्छ। जस्तो हामी अभ्यास गर्छौँ त्यही पाउँछौँ। परिणाम अभ्यासबाट आउँछ। सधैँ जीवनभरि नकारात्मक विचार मात्रै गर्ने गरेका छ, नराम्रो मात्रै सोच्ने गरेका छ, दुनियाँको पनि कुभलो आफ्नो पनि कुभलो गर्ने विचार आइराखेको छ भने मृत्यु पछाडि राम्रो विचार त आउँदैन, राम्रो विचार आउँदैन, राम्रो ठाउँमा जाने सवालै उठ्दैन। हाम्रो चेतना राम्रो दिशातिर जाँदै जाँदैन। जीवनभरि नराम्रो दिशामा जाने बानी लगायो अनि आफै राम्रोतिर जान्छ कि क्या हो? यहाँ कसैले स्वर्ग लगिदिँदैन। स्वर्ग लैजानको लागि कुनै भगवान आएर त्यहाँ बस्या हुँदैन। हाम्रो स्वर्ग नर्क हामीले निर्धारण गर्ने हो। जीवनभरि कुकर्म गर्ने, नराम्रो काम गर्ने अनि मृत्युको घडीमा राम्रो विचार आओस्, राम्रो कल्पना आओस् भनेर हुन्छ र? जस्तो गरेको छ त्यस्तै हुन्छ र अहिले नै परीक्षण गर्न सकिन्छ कस्तो हुन्छ। मृत्यु पछाडि म कहाँ जान्छु आजै निरीक्षण गर्न सकिन्छ। चुपचाप बसौँ, शान्तसँग बसौँ, कोही मानिस छैन, केही गर्नु छैन, कहीँ जानु छैन, चुपचाप बसौँ शान्त भएर। हो, त्यो बेलामा चित्त कहाँ जान्छ, कस्ता विचार आउँछन्, त्यही हो हाम्रो गन्तव्य, जाने ठाउँ त्यही हो। अब स्वर्ग गइन्छ कि नर्क गइन्छ आजै स्पष्ट रूपमा हेर्न सकिन्छ। नराम्रो विचारहरू आए नर्क, राम्रो विचार आयो स्वर्ग। कस्तो आउँछ त चुपचाप बसेको बेलामा? एक्लै घरमा हुनुहुन्छ, कोही मानिस छैन घरमा, ढोका बन्द छ, बाहिर गेट बन्द छ, सब कुरा बन्द छ। अब त्यो बेलामा के गर्नुहुन्छ? चुपचाप एक्लै बसेको बेलामा के गर्न मन लाग्छ? सब सुविधाहरू छ, खानेकुराहरू पनि छ, मनोरञ्जनका साधनहरू पनि छन्, सिनेमा हेर्न पनि पाइन्छ, अरू कुराहरू पनि छन्। हेर्नु पर्यो सिनेमै भने कस्ता प्रकृतिका सिनेमा हेर्न मन लाग्छ? मन के लाग्छ एक्लै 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 भएको बेलामा? त्यही हो गन्तव्य। आफूलाई टेस्ट गर्नु छ, हेर्नु छ। त्यही भएर यो ध्यानको अत्यधिक ठुलो मूल्य रह्यो। ध्यान नगरिकन केही हुँदै हुँदैन है भनियो। ध्यान सर्वौषधि हो, ध्यानले सबै कुराको समाधान गर्छ भनियो। किन भनियो भने नि, ध्यान भनेको यही चुपचाप, यही शून्यता, यही खाली स्थानमा प्रवेश गर्नु, सबै प्रकारका प्रभावहरूबाट आफूलाई अलग गर्नु। प्रभावबाट अलग हुने बित्तिकै हामी आफ्नो स्वभावमा प्रवेश गर्छौँ। स्वभाव हाम्रा कर्महरूले बनाएको हुन्छ। अनि चुपचाप बस्यौँ, कहीँबाट कसैबाट प्रभाव आइराखेको छैन, त्यो बेलामा मेरो मन कहाँ जान्छ, कुन दिशामा जान्छ? चुपचाप हामी हेर्न थाल्छौँ। त्यो बेलामा जब मन नकारात्मकतातिर जान्थ्यो, नराम्रा विषयहरूतिर मन जान्थ्यो, त्यो थाहा पाइयो नि ध्यान गर्न थालेपछि। थाहा पाएपछि स्वतः बिस्तारै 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 आफ्नो मनलाई सकारात्मक दिशातिर लैजाने अभ्यास ध्यानमा हुन्छ। नराम्रो मनमा आयो विचार, त्यसलाई राम्रोतिर लैजाने अभ्यास हुन्छ। त्यसलाई ऋषि पतञ्जलि धारणा भन्नुहुन्छ। धारणा गर पहिला। नराम्रा विचार, नराम्रा विषय मनमा आउँथे, तिम्रो मनमा नर्क आउँथ्यो, तिमी नर्कतिर जान्थ्यौ। अब त्यहाँ एउटा स्वर्गको निर्माण गर, राम्रो कुराको धारणा गर, राम्रो विषय मनमा ल्याऊ र त्यो विषयमा मन टिकाउने प्रयास गर। कुन बेलामा? जब तिमी शान्त हुन्छौ त्यो बेलामा। त्यही भएर उहाँ पहिला शरीर शुद्धिबाट जानुहुन्छ। शरीर शुद्ध गर, चित्त शुद्ध गर, दुनियाँ प्रकारका विधिहरू प्रयोग गर्दै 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 आऊ। आसन, प्राणायाम, आहार, प्रत्याहार, यी सबै कुरालाई पार गर्दै गर्दै आऊ आऊ। त्यसपछिबाट धारणामा आउन सक्छौ। अनि धारणा बनाइसकेपछि त्यहाँ ध्यान लगाऊ। तिम्रो चित्तलाई त्यो स्वर्ग बनाऊ, पहिला स्वर्गको कल्पना गर, त्यो कल्पनामा लगेर तिम्रो चित्त लगाऊ। कुन बेलामा? जब तिमी मौन हुन्छौ, पुरै शान्त हुन्छौ, त्यो बेलामा चित्त लगाऊ। त्यहाँबाट आफ्नो मनलाई फर्काएर, नकारात्मक विषयतिर जाने मनलाई फर्काएर सकारात्मक विषयमा लैजाने तिमीले अभ्यास गरेका छौ भने मृत्युको घडीमा पनि मन त्यतै जान्छ। बानी लगाइयो नि, जे सम्झने बानी लगाइयो मन त्यतै जान्छ। त्यसकारणले ध्यानको अर्को विकल्प छैन। यदि आफ्नो चेतनालाई आफूले चाहेको विषयतिर लैजाने हो भने, राम्रो दिशातिर लैजाने हो भने, होइन भने चेतना आफ्नो थाहा पाउने क्षमता चाहिँ नराम्रा विचारहरू नर्कतिर जान्छ अनि आफूले स्वर्ग खोजेर कहाँ पाइन्छ र? पाइन्न। मेरो मनमा सधैँ विचारहरू आउँछन्, कस्ता आउँछन्? मेरो मनमा सधैँ इच्छाहरू उठ्छन्, कस्ता इच्छा उठ्छन्, कस्ता इच्छा जन्मिन्छन्? जे देख्यो इच्छा त बन्छ, कस्तो प्रकारको इच्छा बन्छ? जस्ता जस्ता इच्छा उस्तै उस्तै विचार, उस्तै उस्तै कर्म, गन्तव्य त्यहीँबाट बन्छ। हाम्रो उद्देश्य लक्ष्य त्यहीँबाट बन्छ। हामीले जीवनभरि नराम्रो कार्य गरेर, नराम्रा विचार गरेर नराम्रोतिर जाने बाटो खनेका छौँ, नराम्रो दिशा नर्क जाने नै उद्देश्य बनाएका छौँ, अनि स्वर्ग खोजेर कहाँ भेटिन्छ र? त्यसैले परीक्षण गरौँ आफूलाई, म अहिले कहाँ जान्छु, अहिलेसम्मको स्थिति चाहिँ कस्तो छ त? मेरो स्थिति अहिलेसम्म नर्क जानेछ या स्वर्ग जानेछ? पत्ता लगाऊ। यदि नर्क जाने स्थिति रहेछ भने आजै होस पुर्याउँ, स्वर्गतिरको बाटो सोझ्याउँ, होइन भने जीवन गयो त्यतै। पछि मृत्यु पछाडि केही गर्न सकिन्न। मरेपछि कुनै परिवर्तन हुँदै हुँदैन, सामर्थ्य हुँदैन हामीसँग, त्यो परिवर्तन गर्ने शक्ति हामीसँग हुँदैन। त्यो जबसम्म शरीर छ तबसम्म शक्ति छ, शरीर नभएपछि केही पनि गर्न सकिन्न। त्यसकारणले आजै गरौँ, आजै परीक्षण गरौँ, म कहाँ जान्छु हेर्न सकिन्छ। ध्यानको अभ्यास स्वर्ग या नर्क कहाँ गइन्छ पत्ता लगाउने सुन्दर उपाय हो। यहीँबाट पत्ता लगाउन सकिन्छ। ध्यान भनेको सबैभन्दा पहिला प्रभावबाट आफूलाई मुक्त गर्नु, खाली गर्नु। हामी हरेक कुराबाट प्रभावित हुन्छौँ। जे देख्छौँ त्यहाँबाट विचार आउँछ, इच्छा जन्मिन्छ। जे सुन्छौँ त्यहाँबाट विचार जन्मिन्छ, इच्छा जन्मिन्छ। प्रभावै प्रभावमा हामी हिँडेका हुन्छौँ। तर कुनै दिन चुपचाप बस्यौँ शान्तसँग, कुनै प्रभाव रहेन। प्रभावहरूलाई खाली गर्दै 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 जाँदाखेरि पनि प्रभाव केही छैन। कुनै प्रकारको दृश्य देखेर त्यहाँबाट इच्छा जन्मेको पनि होइन, कुनै प्रकारको शब्दहरू सुनेर इच्छा जन्मिएको पनि होइन। त्यत्तिकै बस्दा बस्दै भित्रभित्रै इच्छा जन्मियो, भित्रभित्रै विचार आयो भने हो त्यो चाहिँ प्रभावबाट होइन, हामीले आदत बनाएको, हामीले आफूले बनाएको स्वभावबाट जन्मेको विचार। मेरो जस्तो स्वभाव छ मेरो दिशा त्यही नै हुन्छ। त्यसैले चुपचाप बसेर हेरौँ, परीक्षण गरौँ, खोजौँ आफूलाई। आफूलाई खोज्नुको कुनै विकल्प छैन, आफूलाई पढ्नुको कुनै विकल्प छैन। मलाई पढाउन, म कस्तो छु हेरौँ। र आफूलाई पढ्नको लागि शान्त हुनुपर्छ। अशान्त अवस्थामा आफूलाई जान्न सकिन्न। मेरो चित्त कस्तो छ, मेरो मनमा चल्ने विचारहरू कस्ता छन्, म वास्तवमा राम्रो मान्छे हुँ या नराम्रो मानिस हुँ, म पापी हुँ या धर्मात्मा हुँ, चुपचाप बसेर मात्रै परीक्षण गर्न सकिन्छ। आफैले हेर्नु नि, कुनै एकपटक दान पुण्य गर्दैमा म धर्मात्मा हुन्छु भन्ने कुनै जरुरी छैन। दान गरेँ, पुण्य गरेँ, मन्दिर गएँ, जान त गएँ, मन्दिर गएर पनि मनमा नकारात्मक विचारै रहन सक्छ। मन्दिर जाने बित्तिकै मेरो मन पुरै शुद्ध नहुन सक्छ। त्यसकारण मन्दिर जाने बित्तिकै सबै कुरा हुन्छ भन्ने होइन। मूल कुरा हो मेरो चित्तमा आउने विकारहरू, विचारहरू कस्ता छन्, त्यो चाहिँ महत्त्वपूर्ण हो। आफ्नो विचारको शुद्धि, आफ्ना इच्छाहरूको, आफ्नो मनको शुद्धि नगरुन्जेलसम्म स्वर्ग धेरै टाढा छ। हेरौँ सबैजनाले, बाटो त यही हो, परीक्षण गरेर हेरौँ कहाँ आफू गइन्छ, आफै पत्ता लगाउँ। अब आफ्नो कर्म, आफ्नो अभ्यास, आफ्नो प्रयासबाट स्वर्ग या नर्कको निर्माण हुन्छ। तर हामी जहिले पनि अरूलाई दोष दिएर बस्छौँ। फलानाले गर्दा बिग्रियो, उसले गर्दा बिग्रियो, यसले गर्दा यहाँ नोक्सान भयो। खालि अरूतिर दृष्टि रहन्छ हाम्रो, आफूतिर त ध्यानै छैन। अब के गर्ने? सारा हुने हुनामी आफ्ना आदतहरूले गर्ने हो, आफ्नो सोचले गर्ने हो, आफ्नो विचारले गर्ने हो। अरूको कसैको पनि विचारले हाम्रो स्वर्ग नर्क निर्माण हुँदैन। अरूको उसको राम्रो विचार छ त उही राम्रो दुनियाँमा जान्छ। के गर्नु? उसको राम्रो विचारले मलाई तान्न सक्दैन जबसम्म मेरा मनमा राम्रा विचारहरू जन्मिँदैनन्। मन सर्वे सर्वा हो। सुख र दुःखको मूल मन हो, हामीलाई थाहा छ। यति त हामी सबैजना बुझ्न सक्छौँ। सुख उत्पन्न गर्ने पनि हाम्रो मन हो, दुःख उत्पन्न गर्ने पनि हाम्रो मन हो। कहिले त्यही विषयले त्यही घटना घट्दाखेरि सुखको अनुभव गर्छौँ, कहिले उही घटना उस्तै विषय आउँदा दुःखको अनुभव गर्छौँ। हाम्रो मनको कुनै ठेगान छैन। निश्चित यो विषयमा चाहिँ मेरो मन खुसी हुन्छ, सुखी हुन्छ, यो यो विषयमा दुखी हुन्छ भनेर विषय छुट्याउनै सकिँदो रहन्छ। आज जुन विषयमाले मेरो मनलाई सुख दियो, भोलि त्यही विषयले दुःख दिन्छ, अनि के गर्नु? एउटै विषय आज यो चाहिँ सुख पाइयो, जस्तो आज यो खाना खाँदाखेरि मलाई बडो आनन्द आयो, सुख आयो, साह्रै मिठो भयो भनेर खाना खाइयो, भोलि पनि त्यही, पर्सि पनि त्यही, अर्को दिन त्यही खाना खायो भने फेरि त्योभन्दा नमिठो केही लाग्दैन। अनि के गर्नु र? यो चाहिँ मिठो, यो चाहिँ नमिठो भनेर छुट्याउन पनि नसकिने, यो राम्रो यो नराम्रो भनेर छुट्याउन नसकिने। जबसम्म आफ्नो मनलाई मिलाइन्न, बाहिरको विषयहरू मिलाएर कहिल्यै खुसी आउँदैन। मनलाई मिलाउनुपर्छ। सारा जड मन हो, सुख दुःखको मूल मन हो। हाम्रा अग्रजहरू, हाम्रा ऋषिहरू यही नै भन्नुहुन्छ, भगवान बुद्ध यही भन्नुहुन्छ, सुख दुःखको मूल मन हो है, मनलाई हेर। अब सुख दुःखको मूल यदि मन हो भने सुख भनेको स्वर्ग, दुःख भनेको नर्क। स्वर्ग नर्कको मूल पनि मन हो। स्वर्ग र नर्क लैजाने हाम्रो मनले हो, अरू कसैले लाँदै लाँदैन। किनभने मन जता जान्छ हाम्रो चेतना त्यतै जान्छ। सधैँ मनले जता लैजाने गरेको छ हाम्रो चेतना स्वाभाविक रूपमा त्यतै जान्छ। डोर्याएको उसैले छ, अहिले कहाँ लैजाने गरेको छ मनले, हाम्रो गन्तव्य त्यही हो। स्वर्ग नर्कको मूल हो मन। त्यसैले अहिले मेरो मन कता जान्छ, कस्ता विचार र कस्ता इच्छाहरू गर्छ, हाम्रो गन्तव्य त्यही नै हो। त्यही भएर पूजापाठको, भगवानको मन्दिरको इत्यादि व्यवस्था गरियो, धेरै सकारात्मक छ। किनभने सधैँ जसले मन्दिरमा जान्छ उसले कल्पना गर्छ, सधैँ याद गरिरहन्छ, बाबा मलाई त जहिले पनि केही अप्ठ्यारो पऱ्यो नि भगवान्ले आइहाल्नुहुन्छ क्यारे, म त भगवानको साथमा हुन्छु, मैले राम्रो गरेको छु, सधैँ पूजापाठ गरेको छु, भगवान मलाई लिन आउनुहुन्छ। अथवा ऊ जहिले पनि भगवानको याद गर्छ, भगवानको अर्थ सुन्दर रूपको याद गर्छ, वैभवको याद गर्छ। आहा, मलाई त भगवानले स्वर्ग लानुहुन्छ, स्वर्ग कस्तो होला, वैकुण्ठ कस्तो होला, कल्पना गरेर बस्छ। आज पनि कल्पना गर्यो वैकुण्ठको, स्वर्गको, भोलि पनि कल्पना गर्यो, पर्सि पनि कल्पना गर्यो। गर्दा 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 त्यो मनलाई यस्तो बानी लाग्यो नि, जहिले पनि राम्रो मात्रै सोच्ने बानी लाग्यो। अनि चुपचाप खाली भएर बस्यो भने उही भगवानै आइहाल्छ। ठ्याक्कै यसो गरेको उही भगवानको याद आउँछ। खाली बस्न पाएको छैन, भगवानको मात्रै याद आउँछ। अब यसको मृत्यु पछाडि यसले त भगवानै पाउँछ, जस्तो कल्पना गरिराखेको छ सधैँ उसले उही पाउँछ। अब जसले भगवान त होइन, जहिले पनि कल्पना गर, जहिले पनि उसले बानी के लगायो, फलानाले बिगार्यो, यो मान्छेलाई बिगारेर अथवा यसलाई दुःख दिएर भए पनि मैले कमाउन पाए हुन्थ्यो, आफ्नो मात्रै गर्न पाए हुन्थ्यो। यही हुन्छ नि हाम्रो जुन व्यवहारमा छ, अरूलाई नराम्रो देख्ने, अरूलाई दुःख दिने, पीडा दिने इत्यादि यस्तै मात्रै कल्पनाहरू आयो। जस्तो चुप लागेर बस्न पाएको छैन, जहिले पनि काम वासना मात्रै आउँछ, खालि केटालाई केटीको, केटालाई केटाको याद मात्रै आउँछ। जस्तो याद गर्छ नि उसले, गन्तव्य त्यही नै हो। आज पनि त्यही सोच्यो, भोलि पनि त्यही सोच्यो, पर्सि पनि त्यही सोच्यो, अनि चुपो लागेर बस्न पाएको छैन, हाम्रो मन त्यता स्वाट आफै गइहाल्छ, जाने बानी लगाएको छ नि। कामी व्यक्ति अथवा काम वासनामा लिप्त व्यक्ति, उसको गन्तव्य त्यही हो, त्यहीँ जान्छ, अन्तिममा जाने ठाउँ पनि त्यही हो। र अरू व्यवहारिक रूपमा नकारात्मक कुराहरू सोच्ने, तनावमा, दुःखमा, अरूलाई कष्टमा दिने, अरूलाई दुःख दिने सोच ल्याइरहने व्यक्ति स्वाभाविक रूपमा ऊ त्यहीँ जान्छ, सधैँ दुःखै पाउँछ उसले। अर्को जन्ममा पनि दुःखै मात्रै हो, त नर्कतिर गयो। जुन व्यक्तिले भगवानको कल्पना गरेको छ, जहिले पनि स्वर्ग सोध्छ, आहा मैले त यति राम्रो काम गरेको छु, भगवान मलाई लिन आउनुहुन्छ, भगवानकै साथमा रहन्छु, जहिले पनि म भगवानबाट कहिल्यै म अलग हुन्न, यस्तै यस्तै कुरा सोध्छ। आज सोच्यो, भोलि सोच्यो, पर्सि सोच्यो, त्यही दोहोऱ्यायो। जब खाली बस्छ चुपचाप मान्छे, ऊ त चुपो लागेर बस्न पायो, प्रभावबाट मुक्त भयो, आफ्नो याद गर्ने बित्तिकै स्वत उसलाई आफ्नो त होइन भगवानको ठ्याक्कै याद आउँछ।
जे याद आउँछ चुपचाप बस्दा हाम्रो गन्तव्य त्यही हो। अब स्वर्ग हो या नर्क हो, अथवा मरेपछि स्वर्ग जान्छु या नर्क जान्छु, हर एक व्यक्तिले पत्ता लगाउन सकिन्छ। चुपचाप लागेर शान्तसँग बसौँ, प्रभावमुक्त भएर। त्यो बेलामा हाम्रो चित्त कहाँ जान्छ त्यही हो हाम्रो गन्तव्य, मृत्यु पछाडि जाने ठाउँ त्यही नै हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।